Okay, particle experiences a constant force for time 2t seconds after starting from rest. It travels a distance s1 in first t seconds and distance s2 in next t seconds. अब सोधिरहेछ then. अब यहाँनिर हेर्नुहोस् है त, जेनरली कन्सटेन्ट फोर्स भन्न खोजेको के हो त? कन्सटेन्टली एक्सेलरेसन भइरहेको छ। इनिसियल भेलोसिटी कति छ? जिरो छ। अब हामीले डिस्टेन्सवाला फर्मुला युज गर्न सकिन्छ, UT plus half AT square भनेर। अब पहिलो टी सेकेन्ड्समा उसले कति ट्राभल गर्ने रहेछ त? यसलाई मानौँ 20 सेकेन्ड्स भनेर मानिदिउँ न, टी भनेको 10 भनेर मानिदिउँ। 20 सेकेन्ड्समा भनेपछि पहिलो 10 सेकेन्डमा कति ट्राभल गर्ने रहेछ त भन्दा एस वान भनेको zero into t plus one by two into, होइन, वान बाई टू इन्टु यहाँनिर ए इन्टु 10को स्क्वायर भनेको 50 ए डिस्टेन्स ट्राभल गर्ने रहेछ। र अब मानौँ एस टू 20 सेकेन्डमा ओभरअल स्टार्टिङ पोइन्टदेखि 20 सेकेन्डसम्मको हेर्ने भने कति ट्राभल गर्ने रहेछ? Zero into t plus one by two into a into 20को square भनेको कति हुन जान्छ यहाँनिर? कति हुन जान्छ? 400 भने चाहिँ 200 ए हुन जान्छ। अब हेर्नुहोस् त, भनेपछि दुईवटा पोइन्ट अफ टाइम छ यहाँनिर, होइन? दुईवटा पोइन्ट अफ टाइम छ। यहाँदेखि यहाँ 10 सेकेन्ड गयो, यहाँदेखि यहाँ 10 सेकेन्ड गयो। अब हामीलाई के थाहा छ? यहाँदेखि यहाँ 10 सेकेन्डको थाहा छ। यो 10 सेकेन्डवाला निकाल्नु पऱ्यो भने डिस्टेन्स यो टोटल माइनस यति गऱ्यो भने आउँछ, होइन त? भनेपछि यहाँनिर यस भनेको S two minus S one गऱ्यो भने कति आउँछ? 150 ए। अब सोधिरहेको छ यस र एस वानको रिलेसन के हो? अब हेर्नुहोस् त, यस भनेको के हुन जान्छ? 150 ए। यो भनेको थ्री इन्टु 50 ए, यो भनेको थ्री एस वान आयो कि आएन? भने चाहिँ तपाईँहरूको एस टू, सरी, यसलाई एस टू लेखेको छु मैले, यसलाई यस लेखौँ, यसलाई चाहिँ एस टू लेखिदिउँ, यसलाई यस लेखौँ, यस माइनस एसए। भने चाहिँ एस टू भनेको थ्री एस वान भयो कि भएन? भयो। सी नम्बर एन्सर हुन्छ।